सबैजना बसेपछि ल त्यो चाहिँ।
प्रतिमा अनावरण।
हाइटले पो साथ दिएन त, अब हजुरको हाइटको प्रयोग गर्नु पर्यो। प्रयोग गर्नु पर्यो। पुस्तकालय धनकुटा 5 देवानटार। यो चाहिँ स्थापना चाहिँ 2074 सालमा भएको, अलि औपचारिक रूपमा। उहाँका आफ्ना कृतिहरू, उहाँको उपहारहरू है, सम्मान पत्र,
उपहार मायाको चिनो, हजुर,
प्रशंसा पत्र।
वाउ सरप्राइज हाम्रा बाउ।
ल संस्थापकज्यूको आलेख पनि अनावरण।
चस्मा टोपी चस्मा रहेन रहेछ हैन।
हेर्नुहोस्।
यो माला पनि ल्याइदियो।
टोपी चाहिँ
मलाई सातचोटि दुःख दियो, लगानी गर्ने त अर्कै मान्छे थियो। कहिले यता फोटो खिच्छ, कहिले यता खिच्छ, कहिले यता।
गर्गाचार्य सामुदायिक विश्व भाषा पुस्तकालय।
यहाँ उपस्थित हुन सम्पूर्ण उपस्थित हार्दिक नमन। धनकुटा 5 देवानटार।
समयभन्दा एउटा मोबाइलमा एक ठाउँ थिच्दाखेरि यो खालको जुन क्रियाकलापहरू हाम्रो जिल्लामा मात्रै नभएर अन्य जिल्लामा पनि कमै भएको हामी गर्व गर्छौँ हाम्रा संस्थापक संरक्षकप्रति। यो हाम्रो धनकुटाका लागि उहाँले आफ्नो सामुदायिक विश्वभाषा पुस्तकालय धनकुटा।
म चाहिँ सजिलो पार्छु नि।
एवं प्रशंसनीय छ। विगत लामो समयदेखि भाषा साहित्य एवं पूर्वीय दर्शनको प्रचार प्रसार एवं उन्नयन कार्यमा समेत सक्रिय भूमिका निर्वाह गर्दै आउनु।
धेरै धेरै बधाई छ हजुरलाई। बधाई।
प्रचार प्रसार एवं उन्नयन कार्यमा समेत सक्रिय भूमिका निर्वाह।
म यसपालि खिचिदिन्छु।
बधाई छ।
सरासर सक्नुहुन्छ।
को बोलेको?
यस पुस्तकालयका संस्थापक संरक्षक नै हुनुहुन्छ।
ए, अनि आउनु भयो नि त।
होइन।
म त नहुने रहेछ। ल बधाई छ। आशीर्वाद है मैले।
हजुर।
अहिले चाहिँ
लागि पुर्याउनु भएको योगदान एवं साधनाको सम्मान स्वरूप यहाँलाई धनमाया दुईजना चुङमाङ गर्नुभएछ यसपालि, विष्णु न्यौपाने पनि र तुलसा स्वदेशी पनि। पूर्ण स्थान दिई समाज र आम जनसमुदायलाई सुसूचित गराउन खेल्नुभएको विशेष भूमिका एवं योगदानको कदर गर्दै स्वर्गीय स्वर्णप्रभा पत्रकारिता पुरस्कार 2081 सादर समर्पण गर्छु।
नि यसरी के हो?
यता चाहिँ राम्रो हो, यता राम्रो
अघि लोकेसन हेरेर जानुभएको छ।
र त्यहाँबाट हिँड्नु भएन।
पोख्त भइसक्यो।
अध्यक्षज्यूको तर्फबाट ल धेरै धेरै बधाई।
ल थोरै यता हेरिदिनु पर्यो, एकछिन नछोड्नु होला है।
उता पनि, उता पनि।
त्यसपछि श्री पदम प्रसाद काफ्ले
मेरो
चौबिसे हाल।
धनकुटा नगरपालिका वार्ड नम्बर 9 विश्रान्ति मन्दिर। यस पुस्तकालयका शुभचिन्तक तपाईँले कला साहित्यिक
घर जाँदा कति टाइम लाग्छ?
यस पुस्तकालयको धेरै हुनुहुन्न मानार्थ सदस्य, पाँचौँ पाँचजना हुनुहुन्छ होला अहिलेसम्म।
एकैछिन सकिसकेको र।
मकै भटमास राख्ने आमा मेलाबाट इस्कुसको दिउल च्यापेर ल्याउने पटुकी हराउँदैछ। थैलो र पटुकीसँगै।
गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई, साँचो बात गर्दैन कोही अरूकै गर्लान् त निन्दा पनि। संसार सागर तरी न त कसरी मुक्ति त हुलान् संसार।
धन्यवाद।
कवि।
एउटी कुरूप जवान युवतीलाई हर।
धन कमायो नाम केही रहोस्।
उर्वर बन्दैछ जिन्दगी। शिशिरको उजाड सम्झेर सम्हाल्नु पर्दछ कि?
लोभ्याएर मलाई पार्न वशमा खोज्ने त्यति मात्र हो। यो चालासँग साथ बस्नु कि आहा, त्यो दृष्टि भ्रम मात्र हो। धेरै देख्छु वरिपरि सब थरी, चाहे जति जो छन् घेर्दैछ।
राखे सबै माथमा।
चित्त धर्ने यस्ता हतियार मिल्छन् तिनैले गरी जित्ने छौ सब वीरलाई भनियो आज्ञा गुरुको जसै। पाएथ्यो खुसी भई उठेर घर गई होम गर्न आँट्यो तसै। पातल तुल्य गुफा खनी तै बस्यो होम गर्नलाई पनि। ढोका बन्द गर्यो सबै सहरका कोही नआउन् भनी। लुक्यो रावण यही रितसित रघु होम गर्न आँट्यो तहाँ। लुक्यो रावण तापनि तर धुवाँ लुकिरहन्थ्यो कहाँ। देख्या त्यही धुवाँ विभीषणजीले होम गर्न लाग्यो भनी। पाया भेद भने रामका हजुरमा गई बिन्ती पार्या पनि। लाग्यो रावण होम गर्न महाराज होम सिद्ध पार्यो भन्या। साँचो बिन्ती म गर्दछु हजुरमा यी बात अझै है भन्या। हुकुम बानरलाई बक्सनुहोस् वीर वीर अगाडि सरी। जल्दी गइकन यज्ञ नाश गरिदिउन् हुकुम शिर पर धरी। बिन्ती यति गर्या विभीषणजीले हुकुम प्रभुको भयो। अङ्गद वीर हनुमान दुवै ती खटिए 10 कोटीको फौज गयो। पर्खाल नागी गया र त्यही सहरमा दरबार पुग्थ्या जसै। चौकी रावणका थिया जति तहाँ तिनलाई मार्या तसै। रानी हुन् शरमा विभीषणजीकी लङ्कै सहरमा थिइन्। रावण लुकिरहेछ त्यहीँ छ भनी तिनले इसारा दिइन्। गुफाका मुखमा त पत्थर ठुलो लाएछ पक्का गरी। होम गर्थ्यो तै रावणै भनी तहाँ पहुँच्या ठुलो बेग गरी। कोही अमिलो कि त सेता मुला कि त बरु साग उसको।
अवश्य आउला। अन्तिममा आशावादिता छ। अन्तिममा आउन त ढिलो छिटो अवश्य आउला, घाउ लागेको मनमा मलमपट्टि लगाउला, देखे भोगेका कथा व्यथा सुनाउला। आएपछि उसलाई अब आफ्नो भाग्य यहीँ खोज भन्छु।
पर्व खोल्दैनन् गाँस गाँसमा, प्यासी पाठक पौडन्छन् आफ्नै भावदृष्टिमा। कविता कविता बन्छन् उच्च सौन्दर्य सृष्टिमा। यो मेरो चाहिँ कविले कविता वाचन सकभर लामो समय नलियोस् र कविता मात्रै वाचन गरोस् भन्ने मेरो चाहिँ उद्देश्य थियो र त्यो मैले गरेँ। अलिकति मैले थप कुरा जाँदाखेरि संस्था मृत अवस्था जस्तोमा थियो, तर त्यहाँ गइसके पछाडि मैले अहिले 14 वर्ष भयो त्यो संस्थामा काम गरेको र त्यो हरेक वर्ष रिन्यू गर्न जाँदाखेरि आफ्नै गोजीको 500 रुपियाँ पैसा खर्च गर्नु पर्थ्यो र कसरी यो संस्था चाहिँ माथि लान सकिन्छ भनेर धेरै दिमाग ख्याउँदै जाँदाखेरि दाताहरू, राम्रा खाले दाताहरू हामीले संस्थामा ल्याउन सक्यौँ, उहाँहरूलाई भित्र्याउन सक्यौँ भने संस्था राम्ररी सञ्चालन भएर जान्छ भन्ने उदाहरण हामीले प्रस्तुत गऱ्यौँ। जस्तै मिश्र वैद्य, के अरे भवानी मिश्रज्यू, त्यसै गरी चाहिँ त्यहाँ लेखनाथ नेउपाने हुनुहुन्छ, उहाँले 10 लाखको अक्षय कोष राखिदिनु भएको छ।
यसो हो।
साहित्यकला सङ्गमको आफ्नो हामीले देउसी खेलेर हरेक गरेर 8.5 लाखको कोष बनायौँ र अहिले 65 लाखको चाहिँ त्यो कोष छ र त्यो कोषबाट चाहिँ संस्था सञ्चालित छ र संस्था सञ्चालन गर्न गाह्रो छैन।
साथी
रूपमा रङ्गमा भुल्दा सतही ज्ञान भेट्दछु, सारमा भावमा डुल्दा, सारमा भावमा डुब्दा गूढ अन्तर्य बुझ्दछु। सूक्ष्म फोटोनमा जे छ ज्ञानको सार तत्त्व छ, अंशमा जिन्दगी देख्ने वेद विज्ञान सत्य छ। अलिकति एकैछिन हल्ला नगर्दैन है त।
अनि यसो तयारी।
पूर्णमा पूर्ण जोडेमा पूर्ण बन्दछ सत्य यो, घटाए पूर्णमा अंश पूर्ण नै बन्छ सत्य हो। टुक्र्याई अंशको अंश अणुमा पूर्ण जिन्दगी पाउँदा पुग्छ संसार ब्रह्म विज्ञान पद्धति। विश्व ब्रह्माण्ड जन्माए भन्छ ब्रह्म म सत्य हुँ, जन्मिए टुक्रिँदा आफू भन्छ सूर्य म सत्य हुँ। टुक्रिए जन्मिए हुर्के जन्मियौँ सूक्ष्म सन्तति, प्रकृति शास्त्र साराको हुनुपर्छ समुन्नति। म मेरो भित्रको आफू जीवात्मा जिन उज्ज्वल रहँदा सन्म जन्मेर दिन्छु सेवा निरन्तर। नढलेसम्म यो प्राण दिन देह छ अर्पित, परोपकार हो पुण्य कर्ममा छु समर्पित। आकाश धरती वायु जल तेज म भित्र छन्, अवसान भए मिल्ने पञ्चतत्व पवित्र छन्। म खोजु अब के बाँकी जिन्दगी हातमा हुँदा, पढ्छु यो दिव्य संसार लेख्छु सार बुँदा बुँदा। पढ्छु यो दिव्य संसार लेख्छु सार बुँदा बुँदा। धन्यवाद।
वाह वाह वाह।
र भानुभक्तप्रति म पनि
भयो।
उहाँका यहाँ एकजना दिदी तुलसा देवी राई
स्वदेशी, स्वदेशी राई हो, स्वदेशी।
स्रष्टा सम्मान कार्यक्रम अन्तर्गत होइन भाषालाई उजागर गर्ने कुरामा अब 211 वर्ष अगाडिका विद्वत एकदमै छोटो छ, कविता होइन, तपाईँहरूले यसलाई कविता पनि नसोचिनु होला मेरो, र म यो वाचन गर्न गइरहेको छु। यसको शीर्षक पनि छैन। यसो भावना मैले त्यो सुन्ने बित्तिकै यसो मनमा आयो, यहाँ कोरेको थिएँ र यहाँ छ र म हजुरहरूलाई सुनाउन चाहन्छु। आज देश दुखेको छ, नेपाल आमा बेहोस छिन्, सन्तान सधैँको लागि बेपत्ता भएको पत्तै पाइनन्, सन्तान पीडै पीडाको पर्खालले थिचिएका छन्, चिच्याई चिच्याई छटपटाइरहेछन्, आमालाई बिउताइदेऊ, व्यवस्थाको ढोका खोलिदेऊ न हे प्रकृति, तिमीले बनाएका कृत्रिम पहरेदारहरूलाई मलम पठाइदेऊ न, कान खोलिदेऊ न, के खोज्दैछौ भनिदेऊ न, आमाको पीडा अझ पनि सम्झाइदेऊ न, सम्झाइदेऊ। धन्यवाद। यति।
आज हामी धेरैवटा कार्यक्रम सँगसँगै गरेका छौँ। यहीँ नै पनि हाम्रो अग्रज साहित्यकारको यहाँ सँगसँगै रहेको प्रतिमालाई चाहिँ हामीले अनावरण गऱ्यौँ, सरस्वतीको मूर्तिलाई अनावरण गऱ्यौँ, टिकाप्रसाद लामिछाने सङ्ग्रहालय पनि शुभारम्भ गऱ्यौँ। यतापट्टि हामीले बाल पुस्ताको शुभारम्भ पनि गऱ्यौँ। यी जे जति कुराहरू छन्, यी सबैले कुनै न कुनै रूपमा धनकुटालाई, धनकुटावासीलाई, समग्र नेपालीलाई, नेपाली समाजलाई सद्मार्गमा अगाडि बढ्न, केही न केही नयाँ गर्न र समाजमा योगदान गर्न प्रेरणा दिउन् भन्ने शुभकामना दिन चाहन्छु। र आज साधारण सभाको पनि कार्यक्रममा छौँ।
दाहाल सर पनि आउनुभएको छ, म सम्मान प्रकट गर्छु। त्यसै गरी रमेश।
संस्कृति कला झलमल बनायो। आएछ आज जयन्ती तिम्रो 211औँ, सम्झना हुन्छ पूजन हुन्छ प्रतिमा हजारौँ। श्रीकृष्ण तिम्रा हुन् बाजे राम्रा विद्वान पण्डित, उनकै साथ भरियो माथ उज्जवल पवित्र। हौ राम भक्त नेपाली सारा रामायण लेखेर।